यो पार्ट 2 भिडियोमा चाहिँ हामी नेटवर्क बेसिस कुरा गर्नेछौँ। कम्प्युटर नेटवर्क सिस्टम अब कसरी सञ्चालन हुन्छ त त्यो बारेमा हामीले प्रष्ट बुझ्नेछौँ। जस्तै ल्यान नेटवर्क, वान नेटवर्क, अब यसले के के काम गर्छ त भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्दै जानेछौँ। इन्टरनेटको बारेमा कुराकानी गर्नेछौँ। नेटवर्किङ के हो? नेटवर्किङ आधारभूत कम्प्युटर नेटवर्क एक आपसमा जडान गरी कम्प्युटरको प्रणाली जसले डेटा र स्रोतहरूलाई साझेदारी गर्न सक्छ। ल्यान नेटवर्क एउटा सानो नेटवर्क जस्तै अफिस वा घरमा युज गर्न सकिन्छ। र अर्को वान नेटवर्क। वान नेटवर्क चाहिँ एउटा ठुलो नेटवर्क हो, प्राय सहर देशमा फैलिएको नेटवर्कलाई हामीले बुझिन्छ। हरेक सहर हरेक देशहरूमा फैलिएको छ यो नेटवर्कलाई हामीले त्यसरी बुझ्न सक्छौँ भने अर्को रहेको छ इन्टरनेट। लाखौँ कम्प्युटरहरूमा जडान गरी विश्वव्यापी नेटवर्क जडान गर्ने, जस्तै विश्वव्यापी नेटवर्क विश्वमा चलाइरहेका कम्प्युटरहरूको इन्टरनेटको प्रयोग गर्ने। अर्को रहेको छ डाटा प्रेजेन्टेसन। अब यसमा हामीले बुझ्नेछौँ बाइनरी सिस्टम र बाइट, त्यसपछि लगेर हामीले किलोबाइट, मेगाबाइट र गिगाबाइटको बारेमा हामीले कुरा गर्नेछौँ। यसमा चाहिँ हामीले भने अब डाटा प्रतिनिधित्व कसरी गरिन्छ त? बाइनरी प्रणाली भनेको कम्प्युटरको एक डाटा प्रतिनिधित्व गर्न बाइनरी 0 सेकेन्ड र पर सेकेन्ड 1 सेकेन्डको प्रयोग गर्दछ। प्रत्येक निर्देशन वा डाटाको टुक्रा बिटमा बाइनरी अङ्क र भण्डारण गरिन्छ। मजाले बुझ्न सक्नुहुनेछ। र यो बाइटलाई कसरी हामीले देख्न सक्छौँ भने बाइट 8 बिटको एक समूह हुन्छ भने बाइटले क्यारेटलाई प्रतिनिधित्व गर्न सक्छ, जस्तै अक्षर वा नम्बरहरूलाई प्रतिनिधित्व गर्न सक्छ। किलोबाइट, मेगाबाइट र गिगाबाइट यो पनि हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको छ टाइप्स अफ मेमोरी। मेमोरीमा चाहिँ अब कति टाइप्सको मेमोरी कम्प्युटरमा युज हुन्छ, प्राइमरी मेमोरी र सेकेन्डरी मेमोरी। यो भित्र चाहिँ हाम्रो के के पर्छ भन्ने कुरा चाहिँ हामीले मजाले बुझ्न सक्छौँ। यदि तपाईँहरूलाई इङ्ग्लिस अप्ठ्यारो लाग्छ भनेदेखि नेपालीमा पनि राम्रोसँगले बुझ्न सक्नुहुनेछ। मेमोरीको प्रकारहरू हामीले हेरौँ। प्राइमरी मेमोरी चाहिँ के हो? प्राथमिक मेमोरी ऱ्याम अस्थायी रूपमा डेटा भण्डार गर्छ जुन सिपियुलाई छिटो पहुँच गर्न आवश्यक छ। अस्थिर मेमोरी कम्प्युटर बन्द हुन डाटा हराएको छ। अब जस्तै यसबाट हामीले के बुझ्ने भने नि, हाम्रो जति पनि कम्प्युटरहरू चलाउनु छ, जति पनि हाम्रो डाटाहरू सञ्चालन गर्नु छ, त्यो सञ्चालन गर्नलाई चाहिँ हामीलाई प्राथमिकता प्राइमरी मेमोरी चाहिँ हामीलाई अनिवार्य नै छ। किन भन्दा त्यो भएन भने हामीले कुनै पनि डाटाहरू चलाउनको लागि चाहिँ सक्ने छैन। र अर्को छ माध्यमिक मेमोरी, जस्तै हार्ड ड्राइभ, एसएसडी। यसले चाहिँ लामो समयसम्म भण्डार गर्ने र गैर स्थित मेमोरीको कम्प्युटर बन्द हुँदासम्म डाटा सुरक्षित राख्न सक्ने यसमा क्षमता रहेको छ। प्रोग्रामिङको कुरा गरौँ। Writing code, compiling code, interpreting, जस्तै रनिङका कुराहरू हामीले गरौँ। अब यो प्रोग्रामिङको आधारभूत चाहिँ के हो त, यसको बारेमा हामी छलफल गर्न। प्रोग्रामिङ भनेको निर्देशन लेख्ने प्रक्रिया हो जसले कम्प्युटरलाई के गर्ने भनेर बताउँछ। आधारभूत चरणमा समावेश छन् यिनीहरू। जस्तै कोडिङका कुरा गरौँ, लेखन कोड। अब यिनीहरूमा चाहिँ के छ भन्दा पाइथन, जाभा वा C++ जस्ता प्रोग्रामिङ भाषाहरू प्रयोग गर्दै आएको छ कम्प्युटरले अहिलेसम्म। कम्प्युटिङ व्याख्यामा मानव पढ्न सकिने कोडलाई नै मेसिन पढ्न सकिने निर्देशन परिणत गर्दै चलिरहेको छ कम्प्युटरको कार्यान्वयन। अर्को छ कम्प्युटर सेक्युरिटी बेसिसका कुरा गरौँ। यसमा हाम्रो एन्टिभाइरस, फायरवल, एन्क्रिप्सन। अर्को एन्टिभाइरस, भाइरस जस्तै दुर्भावनापूर्ण कार्यहरूमा चाहिँ पत्ता लगाउन र हटाउन डिजाइन गरिएको सफ्टवेयर हो। र फायरवलको कुरा गरौँ, एक प्रणाली जसले अनधिकृत पहुँचबाट जोगाउन आगमन र बाहिर जाने नेटवर्क ट्राफिकलाई निगरानी गर्न नियन्त्रण गर्छ। यसलाई पनि हामीले मजाले बुझ्न सक्छौँ। र अर्को छ इन्क्रिप्सन, अनधिकृत पहुँचका डाटाहरूलाई रोक्न र डेटाहरूलाई कोडेड फारममा रूपान्तरण गर्दै यो चाहिँ प्रयोग गर्न सकिन्छ। यसमा डाटाहरूलाई प्रयोग फारममा कसरी राख्ने भन्दा हाम्रो डाटाहरू चाहिँ सुरक्षित राख्न हामीले विभिन्न फाइल फोल्डरहरूलाई चाहिँ सुरक्षित गर्नका लागि सक्छौँ, जस्तै सेक्युरिटीहरू प्रयोग गरेर सहज तरिकाले यसमा हामीले काम गर्न सकिन्छ। मजाले तपाईँले बुझ्न सक्नुहुन्छ इन्क्रिप्सन के हो र कसरी हामीले फाइललाई चाहिँ राख्न सक्छौँ। Input and output device. Input device नभए, आउटपुट डिभाइस नभए चाहिँ हाम्रो कम्प्युटर चलाउन सक्दैनौँ। इनपुट एउटा कम्प्युटरको डाटा प्रदान गर्ने प्रयोग गरिन्छ, जस्तै उदाहरणको लागि किबोर्ड, माउस, स्क्यानर जस्ता पर्छन्। र आउटपुट यन्त्र कम्प्युटरबाट डाटा प्रदर्शन या प्रस्तुत गर्न प्रयोग गरिन्छ, उदाहरणका लागि जस्तै मोनिटर, यिनीहरू भयो। र क्लाउड कम्प्युटिङ, यसको बारेमा हामीले थोरै कुराकानी गरौँ। क्लाउड कम्प्युटिङ चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले मजाले बुझ्न सकिन्छ। तपाईँहरूले इङ्ग्लिसमा पनि देख्न सक्नुहुन्छ, यदि इङ्ग्लिस पढ्नको लागि राम्रोसँगले सक्नुहुन्छ भने, यदि होइन भनेदेखि नेपालीमा पनि तपाईँले मजाले बुझ्न चाहिँ सक्नुहुनेछ। क्लाउड कम्प्युटिङले इन्टरनेटमा कम्प्युटिङ स्रोतहरू भण्डार, प्रशोधन, सफ्टवेयर पहुँच गर्न बुझाउँछ। गुगल ड्राइभ, ड्रपबक्स र माइक्रोसफ्ट वन ड्राइभ जस्ता सेवाहरू क्लाउडले सेवाहरू उदाहरणहरू छन्। जस्तै कम्प्युटिङ इथिक्सका कुराहरू, प्राइभेसी, कपिराइट र साइबर सेक्युरिटीहरू, यिनीहरू जस्ता कुराहरू हामीले हेर्न सक्छौँ। कम्प्युटर नैतिकता, गोपनीयता कस्तो छ त? व्यक्तिगत जानकारी सुरक्षा र अरूको डेटाको सम्मान गर्न सकिन्छ। र प्रतिलिपि अधिकार, वैधानिक सम्पत्ति सम्मान गर्दै सफ्टवेयरको अवैध प्रतिलिपि वा प्रयोगबाट बच्न पनि सकिन्छ। हामी यी कुराहरू मजाले बुझ्न सकिन्छ। यिनीहरू भनेको प्राइभेसीका कुरा। साइबर बुलिङ र साइबर सुरक्षाका अनलाइन उत्पीडित विरुद्ध सुरक्षा र व्यक्तिगत र सङ्गठनात्मक डेटा सुरक्षित छ भनेर निश्चित गर्न। अब आउने पार्ट थ्रीमा चाहिँ मैले तपाईँहरूलाई के के कम्पोनेन्ट्सहरू चाहिँ छ त, के के कम्पोनेन्ट्सहरू युज भएर चाहिँ कम्प्युटर सञ्चालन हुन्छ त, त्यो कुरा म तपाईँहरूलाई देखाउने छु। र यदि तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। साथै नयाँ नयाँ भिडियोहरूको लागि चाहिँ तपाईँले अपडेट पाउनुहुनेछ सब्सक्राइब गर्नुभयो भने चाहिँ। धन्यवाद।